दर्शकबिन, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीको पद फुस्किएको छ। देउबालाई प्रधानमन्त्रीको प्रस्ताव लिएर पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल सहितका नेताहरू शीतल निवासमा पुगेका छन्। बहुमत सांसदको हस्ताक्षर बोकेर विपक्षी गठबन्धनका नेताहरू शीतल निवास पुगेका छन्। सिंहदरबार स्थित काङ्ग्रेस संसदीय दलको कार्यालयमा भएको छलफलबाट सहमति जुटाएर उनीहरू शीतल निवास पुगेका हुन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षसहित विपक्षी गठबन्धनका नेताहरूले नयाँ सरकार गठनका लागि आवश्यक बहुमत जुटाएका छन्। उनीहरूले प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रस्तावित लिएर शीतल निवास पुगेका छन् भने देउबा, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, उपेन्द्र यादव लगायत 15 जना नेता शीतल निवास पुगेका छन्। काङ्ग्रेस, माओवादी केन्द्र, जसपा र एमालेको माधव कुमार नेपाल पक्षका नेताहरूको बैठकले नयाँ सरकार गठनका लागि हस्ताक्षर जुटाएको हो। देउबालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा 149 जना सांसदहरूको हस्ताक्षर जुटेको नेताहरूले बताएका छन्। माधव कुमार नेपाल पक्षका 27 जना मात्र सांसदले हस्ताक्षर गरेका छन्। यस्तै काङ्ग्रेसका 61, माओवादी केन्द्रका 49 र जसपाका 13 जना सांसदहरूले हस्ताक्षर गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार 21 घण्टाको समय दिएर शुक्रबार अपराह्न 5 बजेसम्मको लागि समय दिएकी थिइन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीको पद भने यति बेला खुस्किने पक्का भएको छ। देउबालाई प्रधानमन्त्रीको प्रस्ताव लिएर पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल सहितका नेताहरू शीतल निवास पुगेका छन्। बहुमत सांसदहरूको हस्ताक्षर बोकेर विपक्षी गठबन्धनका नेताहरू शीतल निवास पुगेका हुन् भने सिंहदरबार स्थित काङ्ग्रेस संसदीय दलको कार्यालयमा भएको छलफलबाट सहमति जुटाएर उनीहरू शीतल निवास पुगेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको पद फुस्किने भएपछि उनी आत्तिएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई विस्थापित गर्न 149 जना सांसदहरूको हस्ताक्षर सहित विपक्षी समूह सिंहदरबारबाट शीतल निवास प्रस्ताव गरे लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली पनि बालुवाटारबाट निस्केका छन्। सुरक्षा सहितको उनको गाडी शीतल निवासमा 3:32 प्रवेश गर्यो। झन्डै एकैसाथ शीतल निवास पुगेका विपक्षी समूह र ओलीसँग अलग अलग भेटे पनि त्यति बेला ओलीको शीतल निवास प्रवेशले विभिन्न अड्कलबाजी जन्माएको छ। प्रतिपक्षले नयाँ सरकार निर्माणका लागि बहुमत जुटाइसकेको अवस्थामा ओलीले त्यसलाई रोक्न आफ्ना पार्टीका 27 जना असन्तुष्ट सांसद विरुद्ध कारबाही गरेको जानकारी राष्ट्रपतिलाई दिनका लागि शीतल निवास पुगेको अड्कलबाजी पनि भइरहेको छ। उता जसपाका महन्त ठाकुरले पनि उपेन्द्र यादव पक्षलाई कारबाही गरेको जानकारी शीतल निवासलाई गराएको बुझिएको छ। दर्शकबिन, यति बेला नेपालको राजनीतिक उथलपुथलको स्थितिमा छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको पद खुस्किएको छ। यसैबीच विपक्षी दलभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओली शीतल निवास पुगेका छन्। दर्शकबिन, 149 जना सांसदहरूको हस्ताक्षर बोकेर सरकारको दाबी गर्न शीतल निवास पुगेका विपक्षी गठबन्धनहरूका नेता राष्ट्रपतिलाई भेट्न समय कुरेर बसिरहेका छन्। राष्ट्रपति कार्यालय पुगिसके पनि राष्ट्रपतिसँग भेट हुन बाँकी रहेको र प्रतीक्षा गरिरहेका एक नेताले जानकारी दिएका छन्। विपक्षी नेता काङ्ग्रेस, माओवादी, जसपा र माधव कुमार नेपाल समूहका 149 सांसदहरूको हस्ताक्षर सहित शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा प्रस्ताव गर्न नेताहरू शीतल निवास पुगेका हुन्। संविधानको धारा 76(5) अनुसारको सरकार गठन दलगत नभएर व्यक्तिगत मातहतका आधारमा सरकार बनाउन मिल्ने भएकोले माधव कुमार नेपाल पक्षका सांसदहरूले पनि वैकल्पिक सरकारका लागि हस्ताक्षर गरेका छन्। दर्शकबिन, यसैबीच विपक्षी गठबन्धनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि दाबी प्रस्तुत गर्न राष्ट्रपति कार्यालय शीतल निवासमा पुग्न केही बेर अघि पुगेका प्रधानमन्त्री केपी शर्मा ओली शीतल निवासबाट बाहिरिएका छन्। झन्डै आधा घण्टा शीतल निवासमा बिताएका दर्शकबिन, प्रधानमन्त्री ओलीले नयाँ सरकारका लागि दाबी पेश गरे कि गरेनन् भन्ने बारे खुलिसकेको छैन भने जनता समाजवादी पार्टीको महन्त राजेन्द्र समूहका सांसदहरूको हस्ताक्षर बिहिबार राति नै प्रधानमन्त्रीलाई बुझाइसकेको एक सांसदले बताएका छन्। हामीले चाहिने जति हस्ताक्षर हिजै बुझाइसकेका छौँ, प्रधानमन्त्री ओली त्यही लिएर जानुभयो होला, राष्ट्रपतिले ओलीलाई नै प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ होला, ती सांसदले बताएका छन्। यता विपक्षी गठबन्धनबाट 149 जनाको हस्ताक्षर लिएर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि प्रधानमन्त्रीमा दाबी पेश गर्न शीतल निवास गएका छन्। उनलाई एमालेका 27 र जसपाका 13 सांसदहरूले साथ पनि दिएका छन् भने देउवा सहितका नेताहरू अहिले पनि शीतल निवासमै रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, तर यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले गृहसहित विभिन्न 7 मन्त्रालय आफैले सम्हालेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गृहसहित विभिन्न 7 मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। शुक्रबार राष्ट्रपति कार्यालयले गृह सचिवका विभिन्न 7 मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री ओलीलाई दिएको जनाएका जानकारी दिएको छ। सांसद पद खारेज भएका 7 मन्त्रीहरूको नियुक्ति बिहिबार सर्वोच्च अदालत बदर गरेको थियो भने सर्वोच्चको आदेश अनुसार बिहिबार नै गृहमन्त्री रामबहादुर थापा बादल सहितका मन्त्रीहरूलाई पदमुक्त गराएकी थिइन् भने यससँगै प्रधानमन्त्री ओलीले गृह, ऊर्जा, उद्योग, सहरी विकास, खानेपानी, श्रम तथा रोजगार तथा युवा खेलकुद मन्त्रालयले जिम्मेवार सम्हालेको बताइएको छ। दर्शकबिन, विपक्षी गठबन्धन भन्दा पहिले नै प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति कहाँ पुगेपछि यति बेला खैलाबैलाको स्थिति भएको छ। राष्ट्रपति विरुद्ध शीतल निवास बाहिर नेवी संघले प्रदर्शन गरिरहेको छ भने प्रहरीले पक्राउ गरेका नेतालाई तत्काल रिहा गर्न समेत माग गरिएको छ। शीतल निवासबाट प्रधानमन्त्री केपी शर्मा ओली बाहिरिएका छन्। दर्शकबिन, उता भने बहुमतको सरकार बनाउनको लागि नेपाली काङ्ग्रेसको, नेकपा माओवादी केन्द्रको, जसपाको समर्थनमा र नेकपा एमालेकै माधव कुमार नेपाल पक्षको समर्थनमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने बहुमत सहित बहुमत सांसदहरूको हस्ताक्षर सहित विपक्षी गठबन्धनका शीर्ष नेताहरू यतिबेला शीतल निवासमा पुगेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले गृहसहित 7 मन्त्रालय सम्हालेको जानकारी प्राप्त भएको छ भने दर्शकबिन, यतिबेला नेपालको राजनैतिक खैलाबैलाको स्थितिमा छ। तपाईहरूको मनमा लागेको प्रश्न अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीको पद फुस्किएको छ। देउबालाई प्रधानमन्त्रीको प्रस्ताव लिएर पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल सहितका नेताहरू शीतल निवासमा पुगेका छन्। बहुमत सांसदको हस्ताक्षर बोकेर विपक्षी गठबन्धनका नेताहरू शीतल निवास पुगेका छन्। सिंहदरबार स्थित काङ्ग्रेस संसदीय दलको कार्यालयमा भएको छलफलबाट सहमति जुटाएर उनीहरू शीतल निवास पुगेका हुन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षसहित विपक्षी गठबन्धनका नेताहरूले नयाँ सरकार गठनका लागि आवश्यक बहुमत जुटाएका छन्। उनीहरूले प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रस्तावित लिएर शीतल निवास पुगेका छन् भने देउबा, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, उपेन्द्र यादव लगायत 15 जना नेता शीतल निवास पुगेका छन्। काङ्ग्रेस, माओवादी केन्द्र, जसपा र एमालेको माधव कुमार नेपाल पक्षका नेताहरूको बैठकले नयाँ सरकार गठनका लागि हस्ताक्षर जुटाएको हो। देउबालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा 149 जना सांसदहरूको हस्ताक्षर जुटेको नेताहरूले बताएका छन्। माधव कुमार नेपाल पक्षका 27 जना मात्र सांसदले हस्ताक्षर गरेका छन्। यस्तै काङ्ग्रेसका 61, माओवादी केन्द्रका 49 र जसपाका 13 जना सांसदहरूले हस्ताक्षर गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार 21 घण्टाको समय दिएर शुक्रबार अपराह्न 5 बजेसम्मको लागि समय दिएकी थिइन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीको पद भने यति बेला खुस्किने पक्का भएको छ।